गुड मर्निङ मेरो फेसबुक मित्र साथीहरू सबै सम्पूर्णलाई। र यहाँ चाहिँ अब हाम्रो यहीँनिरै हो सप्तपुराण, योपालि त फर्स्ट टाइम लगाइरहेको छ। र अब आज चाहिँ हामी सिलगढी जाँदैछौँ पुराणको पूजाको सौदाहरू ल्याउन। र अब हजुरहरूलाई पनि म यहाँ देखाउँदैछु है। यसरी यहाँ चाहिँ ग्राउन्ड लेभल गरेर यहाँको काकाले लाउनु भएको पूजा चाहिँ पारी देख्दै गरेको चाहिँ श्री अन्तु फिक्कल मेची नेपाल है, यो पुरा नेपाल, यो घरदेखिको पछि देख्दै गरेको भागहरू चाहिँ सबै नेपाल। यो चाहिँ सप्तपुराणको लागि यहाँनिर चाहिँ रेडी भइसकेको छ, पुरै ग्राउन्ड लेभल गरेर एकदम डोजर लगाएर दामी छ। यो कुकुरले डिस्टर्ब गरिदिरहेको उजा। अन्त अब त्यही हो, यहाँ चाहिँ अब योपालि फर्स्ट टाइम पूजा लगाएको हो, त्यही भएर अब हेरौँ कस्तो खालको हुन्छ एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स छ सप्तपुराणको। भगवत पुराण कि के भन्दो रहेछ फर्स्ट लाउनेलाई चाहिँ। अन्त त्यहाँ पछि चाहिँ त्यहाँबाट अलग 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 हुँदै जाँदो रहेछ है। यो पारी सबै नेपालै देख्दै गरेको चाहिँ नेपाल। आज हामी सिलगढी जानलाई रेडी भइसक्यो, काका रेडी हुनुहुँदैछ। अन्त पारी फिक्कल बजार पनि देख्दो रहेछ मजाले है, फिक्कल बजार देख्दो रहेछ। आकाश पनि यति मजाले निलो देखिरहेको छ है, सफा क्लियर यहीँ हो। सबैजना आउनुहोस् होला। त्यो खालको छ त्यो हेर्नु न, यहाँनिर यस्तो फलेको छ कि यो खालको लाम छ। गरेन्डर, गरेन्डर हो कि गरेन्डर, गलेन्डर, गरेन्डर भन्नु नसकेको मैले। हेर्नु लाम छ पुरा फलेको छ यहाँ चाहिँ, कस्तो मजाले फलेको छ है। टेस्ट त मैले गरिनँ किनभने मेरो त घाँटी दुखिहाल्छ अमिलोले, यो अमिलो नै हुन्छ होला जस्तो लाग्यो। यो त पाकेको होला, यो चाहिँ काँचो होला है। कस्तो पुरानो आउँदा कसैलाई खानु मन लाग्ने खाँदा हुन्छ है। हामी चाहिँ लाग्यो सिलगढीतिर। यहाँ चाहिँ को मगु कान्छा काका हाम्रो एनके दाजु त्यही जाँदैछौँ है। आज सिलगढीको घाम खाते खाने हो, गरम कतिको होला यहाँ यस्तो छ?
यति साह्रो गरम छ नि, हिजो गएको थिएँ कि मलाई कोट लाएर घुमेँ।
हजुर, ए कोट लाएर घुम्नु हो? कोटमा चाहिँ, तर कोटभित्र त कति भिज्यो होला होइन काका? ल स्कुल राम्रोसँग जानु, ज्ञानी भएर पढ्नु। अब हामी चाहिँ गएको। Okay bye. ल हामी चाहिँ फेरि मार्केट आइसक्यौँ। काकाहरू पछि हिँड्नुहुँदैछ, अघु हिँड्दैछ। ए सामान भगवान्, अब पहिला त सबसे पहिला त पेट पूजा गर्नु अरे, खै अब पेट पूजा कहाँ गर्नुपर्ने हो, रेस्टुरेन्ट खोजेर गर्नुपर्ने। खै आमामामा रमजानको मिठाई। इसको क्या बोलते हैं? इसको क्या बोलते हैं? इसको क्या बोलते हैं? सुबाई। दामी मिठो हुन्छ यो चाहिँ, सुबाई भन्दो रहेछ यहाँ चाहिँ। बब्बालाई यो चाहिँ रमदानको लागिरहेछ। आमामामा ड्याम्मै अगायो खानासाना खाइयो, अब सामान खोज्नुपट्टि लाग्ने हो। फाइनली यहाँ चाहिँ किन्यो, यो पुलको यतापट्टि रहेछ। एक राउन्ड घुमेर मात्रै बल्ल भेटाइयो।
बढिया चाहिँ बढिया रोहित।
यो चाहिँ मलाई है गिफ्ट।
यहाँ दासँग हाल्दैछु मैले। सदैव हामी यहाँबाट सक्यौँ, अब यहाँबाट लाग्यो। अब हामी सिधै जान्छौँ चम्पासरी मोडपट्टि जान्छौँ। यो लिकमा चाहिँ यस्तो साह्रो पर्छ, पड्डिला जस्तो हुन्छ। हाम्रो गाडी चाहिँ यता छ। हामी चम्पासरी मोडमा आइसक्यौँ। यहाँनिर चाहिँ एउटा के खोज्दैछ अरे, पाएको छैन त्यो। गाईहरू यतिकै हिँडिरहेछ। त्यही यहाँ हामी चाहिँ हन्डी खोज्दैछौँ। हन्डी चाहिँ अलिक दाम मिलेको छैन, अलिक महँगो महँगो भन्दैछ। अब के गर्ने हो थाहा छैन। ल अब हामी चाहिँ दुधेमा भात खान आँटेको, दाजु महरू। हामी चाहिँ दुधेबाट अब खाना खाएर निस्किने लागेको। यहाँ रहेछ झालमुरी खाने त चिनेको जस्तो लाग्यो। जो ल साथीहरू यति हो। आज गरमले गर्दा केही भिडियो बनाउन सकिनँ। दुधेमा यस्तो नयाँ पुल बनिँदैछ, अरू के भन्नु र। सबलाई गुड बाई।